नेपाल लगानी सम्मेलनमा 14 खर्ब 60 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता। चीनले मात्र 8 खर्ब 96 अर्ब लगानी गर्ने। नेसनल ट्रेडिङको स्वामित्वमा रहेको जग्गा व्यक्ति वा निजी संस्थालाई नबेच्न लेखा समितिको निर्देशन। संस्थाको हित विपरीत जग्गा लिजमा दिने तत्कालीन सञ्चालकसँग स्पष्टीकरण लिइने। र राष्ट्र बैंकले कर्जामा कडाई गरेपछि सवारी साधनको बिक्री 2/3 घट्यो। 3000 सवारी साधन रक्सौलमा रोकिए। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले नेपालमा 14 खर्ब 60 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता गरेका छन्। सरकारले 25 वर्षपछि गरेको नेपाल लगानी सम्मेलनमा सहभागी स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले 13 अर्ब 52 करोड अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता जनाएका हुन्। यो रकम नेपाल राष्ट्र बैंकले तय गरेको शुक्रबारको डलर भाउ अनुसार 14 खर्ब 60 अर्ब रुपैयाँ हुन्छ। सरकारले विदेशी लगानीकर्ताहरूबाट 1 खर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आउने अनुमान गरेकामा चीनका 6वटा कम्पनीले मात्र 8 खर्ब 96 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। चीनको चाइना मेसिनरी इन्जिनियरिङ कर्पोरेसनले जलविद्युत, अस्पताल र काठमाडौँ मेट्रोमा 3 अर्ब डलर तथा चाइना स्टेट कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङले विमानस्थल, राजमार्ग र टनेलमा 2 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता गरेका छन्। भारतीय लगानीकर्ताले भने जम्मा 31 अर्ब 70 करोड रुपैयाँ लगानीको प्रतिबद्धता जनाएका छन्। भारतको अशोक स्टिल, मेडिकेयर इन्भाइरोमेन्टल र एभरेस्ट चेम्बरले उक्त रकम लगानी गर्ने प्रतिबद्धता गरेका हुन्। बेलायत, जापान, बङ्गलादेश र श्रीलङ्काका एक एकवटा, नेपालका 3वटा सहित 16 कम्पनीबाट 14 खर्ब 60 अर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
China State Construction and Engineering, airport, highways, tunnel, 2 billion plus. CTC Group, it is also from China. Water supply, hydropower, railways, road, tunnels, 1 billion. Everest Chamber of Commerce and Industries is from India, related to tourism, it's 10 million rupees. Frontier Power Limited, London, UK, energy, agriculture, infrastructure, 1 billion rupees. Himadri Food Private Limited, Pran, which is also at present, they have the presence here in Nepal already. From Bangladesh, food and construction, 2.4 billion rupees, dollar, in dollar terms, sorry. Himali Distillery is from Nepal itself, pulp and paper, $10 million. Medicare Environmental Management Private Limited is from India, Industrial and Biomedical, $7 million. Country-wise figure, China total comes around 8.3 billion, Bangladesh 2.4 billion, Japan 1 billion, UK 1 billion, Sri Lanka $500 million, India $317 million, Nepal 11.5, domestic itself $5 million, 1460 billion Nepalese rupees. So once again, I'd like to thank and express our gratitude for all investor, potential investor who have shown this sort of interest to Nepal, to choose Nepal as your, to initiate and choose Nepal as your investment destinations.
नेपालबाट लगानीको प्रतिबद्धता जनाउने कम्पनीमा सामुदायिक कन्साई firm, RN group of company र हिमाली डिस्टिलरी रहेका छन्। सरकारले सम्मेलनको अन्त्यमा लगानीको प्रतिबद्धता जनाउने तथा सम्मेलनमा सहभागी सबैलाई धन्यवाद दिएको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले जलविद्युतको क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्तासँग आग्रह गर्नुभएको छ। ऊर्जा मन्त्री शर्माले शुक्रबार नेपाल लगानी सम्मेलनलाई सम्बोधन गर्दै भारत र चीनको बीचमा रहेका कारण नेपाललाई औद्योगिक हबका रूपमा विकास गर्न सकिने र बिजुलीका लागि बजार खोजेर हिँड्न नपर्ने भन्दै लगानी ल्याउन आग्रह गर्नुभएको हो। उहाँले नेपालमा खपत नहुने बिजुली भारत, चीन र बङ्गलादेशमा बेच्न सकिने बताउनुभयो। उहाँले सरकारले 8000 मेगावाट क्षमताका जलाशययुक्त आयोजनाको काम अगाडि बढाउन लागेको भन्दै राम्रो मुनाफा आर्जनका लागि नेपालको जलविद्युत क्षेत्र उपयुक्त भएको बताउनुभयो।
विद्युतको लागि एउटा समस्या छ, कहाँ खपत गर्ने भन्ने प्रश्न, कहाँ बिक्री गर्ने भन्ने प्रश्न छ।
हामी नेपालमै बढीभन्दा बढी खपत गर्न चाहन्छौँ, किनकि हाम्रो वरिपरि छिमेकी राष्ट्रहरूमा अरब अरबको जनसङ्ख्या छ, भौगोलिक रूपले हामी निकट छौँ, सँगै छौँ, तर यसलाई एउटा औद्योगिक हब बनाउन सक्ने सम्भावना छ त्यो बजारलाई हेरेर। त्यसकारण बढीभन्दा बढी खपत गर्ने नेपाल हामी आफैले हो। बाँकी कुरा भारत, बङ्गलादेश, चाइनामा पनि पिकिङको रूपमा र अन्य रूपमा हामीले हाम्रो इलेक्ट्रिसिटीलाई निर्यात गर्न सक्ने सम्भावनाबाट पनि हामी त्यत्तिकै लाभ लिन सक्छौँ। त्यसकारणले लगानीको अत्यन्त सुन्दर एउटा वातावरण यहाँ छ।
तर विदेशी लगानीकर्ताहरूले भने जलविद्युतमा सम्भावना भए पनि नेपालमा काम गर्दा धेरै प्रशासनिक झन्झट बेहोर्नुपर्ने अवस्था रहेको गुनासो गरे। उनीहरूले धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने बाध्यताका कारण जुनसुकै काम गर्न पनि लामो समय लाग्ने गरेको भन्दै विदेशी लगानी आकर्षित गर्न नेपालले यसतर्फ सुधारको कदम चाल्नुपर्ने बताए।
Process in Nepal is very, very long. There's a report of the Parliamentary Committee which talks about 7 ministries, 22 departments and 36 acts which a hydropower developer project has to run through. So this normally, a project from the inception could take anywhere between 3 to 10 years for going into construction. So I don't know, the gentleman from GMR is here. It's the 9th or 10th year into, from the day they bid.
Pinpoint the developers if they are delaying it. But if there is a delay from the government side, please accept that. Level of acceptance, failures, anybody who is working will do some mistakes. As long as we are acknowledging those mistakes and trying to rectify those mistakes, let us develop that culture. Let us demonstrate that culture.
The initial tariff should be reconsidered by taking other countries' experience, and it should be denominated in hard currency rather than rupee. And the escalation period also should be prolonged, since the international PPA practice is to implement inflation escalation and make other necessary adjustments throughout the life of PPA. And my second point is payment period of convertible currency is comparatively short.
सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताले पूर्वाधार र विकास निर्माणका ठूला आयोजना तथा उद्योगसँग सम्बन्धित कामका लागि अलग अलग निकायमा धाउन नपर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। भारतले नेपालमा रहेका 1000 र 500 दरका प्रतिबन्धित भारतीय रुपैयाँ चाँडै नै साटिने बताएको छ। नेपाल लगानी सम्मेलनमा भाग लिन आएका भारतीय वित्तमन्त्री अरुण जेटलीले शुक्रबार उद्योग मन्त्री नवेन्द्र जोशीसँगको भेटपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै दुई देशका केन्द्रीय बैंकबीच प्रतिबन्धित भारतीय रुपैयाँ साट्ने बारेमा छलफल भइरहेकाले छलफल चाँडै निष्कर्षमा पुग्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। यद्यपि प्रतिबन्धित भारूको बारेमा बुझ्न नेपाल आएको रिजर्भ बैंक अफ इन्डियाको टोलीसँग आफ्नो कुनै साक्षात्कार नभएको उहाँको भनाइ छ।
Reserve Bank and the Rashtriya Bank of Nepal are already in a dialogue, and that involves that those who have legitimate currency here to devise a system through the Rashtriya Bank that it could be exchanged. But precautions will have to be taken to make sure that only genuine transactions of Nepal take place. So they are trying to devise a system, and I'm sure very soon they'll be coming out with their scheme.
भारतले 4 महिना पहिले 500 र 1000 दरका भारूमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धका कारण नेपालमा वैध रूपमा रहेका नोट अझै साटिएका छैनन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले नेसनल ट्रेडिङको स्वामित्वमा रहेको जग्गा व्यक्ति वा निजी संस्थालाई नबेच्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले शुक्रबार आपूर्ति सचिव प्रेमकुमार राई, नेसनल ट्रेडिङका प्रतिनिधि लगायतलाई बोलाएर छलफल गरी सरकारी स्वामित्वमा रहने गरी बाहेक जग्गा नबेच्न तथा लिजमा नदिन निर्देशन दिएको हो। निरन्तर घाटामा गइरहेको नेसनल ट्रेडिङले जग्गा बेचेर 241 जना कर्मचारीलाई स्वैच्छिक अवकाश दिने तयारी गरिरहेका बेला समितिले व्यक्ति वा निजी संस्थालाई जग्गा नबेच्न निर्देशन दिएको हो। नेसनल ट्रेडिङको सञ्चालक समितिले 7 वर्ष पहिले काठमाडौँको रामशाह पथमा रहेको 25 रोपनी 15 आना जग्गा इन्फिनिटी इन्फ्रास्ट्रक्चरलाई उसको हित हुने गरी 30 वर्षका लागि लिजमा दिएकामा मन्त्रालयले हालै सम्झौता रद्द गरेको छ। समितिले निजी कम्पनीको हित हुने गरी जग्गा लिजमा दिने सञ्चालक समितिका तत्कालीन सदस्यहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय गरेको छ। समितिले नेसनल ट्रेडिङको सम्पत्तिको उपयोगको अवस्था सम्बन्धी विवरण तथा उक्त संस्थामा राज्यको दायित्व नहुने कार्ययोजना पेश गर्न पनि निर्देशन दिएको छ।
उक्त जग्गा नेपाल सरकारको स्वामित्वमा रहने गरी बिक्री गर्न सक्ने तर नेपाल सरकार बाहेक अन्य व्यक्ति वा सङ्घ संस्थालाई बिक्री गर्न वा लिजमा दिन नसक्ने। 4, नेसनल ट्रेडिङको नाममा लिमिटेडका नाममा रहेका सम्पूर्ण सम्पत्तिको अवस्था, तिनको उपयोगको अवस्था र दायित्वको यकिन गरी विवरण उपलब्ध गराउन निर्देशन दिने। 5, नेसनल ट्रेडिङलाई लिक्विडेसनमा लग्ने वा अन्य कुन मोडालिटी अपनाउँदा यस प्रतिको दायित्व राज्यको दायित्व कम हुन सक्छ अध्ययन गरी आवश्यक कार्ययोजना पेश गर्न निर्देशन दिने।
बैठकमा आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले सञ्चालक समितिका सदस्यहरूले देशका विभिन्न स्थानमा रहेका जग्गा नेसनल ट्रेडिङको हित विपरीत लिजमा दिएको पाइएको भन्दै सरकारले लिज सम्झौता रद्द गरी नेसनल ट्रेडिङलाई अन्य सरकारी संस्थानमा गाभ्नु उपयुक्त हुने बताउनुभयो। 55 वर्ष पहिले स्थापना भएको नेसनल ट्रेडिङको सञ्चित नोक्सानी 1 अर्ब 9 करोड रुपैयाँ छ। नेपाल फर्मा एक्सपोको छैटौं संस्करण काठमाडौँमा सुरु भएको छ। नेपाल औषधि उत्पादक सङ्घको आयोजनामा गुणस्तरीयताबाट आत्मनिर्भरतातर्फ भन्ने नारासाथ शुक्रबार भ्रिकुटी मण्डपमा एक्सपो सुरु भएको हो। एक्सपोमा औषधि उत्पादनसँग सम्बन्धित कम्पनीले 108वटा स्टल राखेका छन्। स्टलहरू फर्मा प्रोसेसिङ, उत्पादन मेसिन, प्याकेजिङ उपकरण, फाइन केमिकल लगायतसँग सम्बन्धित छन्। एक्सपोको उद्घाटनका अवसरमा उद्योगीहरूले औषधिको मूल्य तोक्ने अधिकार औषधि उत्पादकलाई दिइनुपर्ने, अन्यथा औषधि उद्योग कार्पेट उद्योग जसरी नै धराशयी हुने बताए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले खुला बजार अर्थतन्त्रमा सरकारले औषधिको मूल्य तोक्न नसुहाउने बताउनुभयो।
सरकारी इन्टरभेन गरेर प्राइस निर्धारण गर्नु कहाँसम्म उचित छ मैले बुझ्न नसकेको हो। आयातित औषधिमा 232% कस्टममा डिक्लेयर गरिएको मूल्यभन्दा 232% मूल्य वृद्धि भएर रिटेलरको हातमा पुग्यो वा कन्ज्युमरको हातमा पुग्यो भन्दाखेरि त्यसैले त नेपाली औषधि उद्योग चाहिन्छ। आयातितमा भएको होला तर नेपाली उद्यमीले त्यस्तो गर्दैन भन्छु म।
नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माले सरकारले मूल्य तोक्नतिर भन्दा औषधिको गुणस्तर कायम गर्नतिर ध्यान दिनुपर्ने बताउनुभयो।
नेपालमा बनेको औषधि सबै नेपालीहरूले खान योग्य छ, राम्रो छ भनेर प्रमाणित गरेको मात्रै बजारमा जाओस् भन्ने व्यवस्था होस् भन्ने हाम्रो अनुरोध छ। हामी त्यसमा सबै नेपाली उद्यमीहरूको तर्फबाट नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। हामी त्यो दिशामा सरकारसँग सँगै काम गर्न चाहन्छौँ। नेपालमा काम गर्न गाह्रो होइन, सहज बनाउनुहोस्, तर नक्कली औषधि बनाउन, नक्कली औषधि बिक्री गर्न, कम गुणस्तरको औषधि बनाएर बेच्नलाई चाहिँ गाह्रो बनाउनुहोस्। त्यो खालको चिजमा सबै उत्पादकहरूले सहयोग गर्छ।
औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले भने निजी क्षेत्रलाई हतोत्साहित गर्न नभई बजार नियन्त्रण गर्नका लागि सरकारले औषधिको मूल्य तोकेको बताउनुभयो। एक्सपो 3 दिनसम्म चल्नेछ। पछिल्लो समय सवारी साधनको बिक्री 2/3 भन्दा बढीले घटेको छ। नेपाल राष्ट्र बैंकले कर्जामा सीमा तोकेपछि सवारी साधनको बिक्री 2/3 भन्दा बढीले घटेको हो। राष्ट्र बैंकले कर्जामा कडाई गरेपछि सवारी किन्नेको सङ्ख्यामा कमी आउँदा नेपाल भित्रनु पर्ने करिब 3000 सवारी साधन सीमावर्ती सहर रक्सोलमै थन्किएका छन्। सीमावर्ती सहरमा सवारी साधन थन्किँदाको असर काठमाडौँ र देशका प्रमुख सहरमा रहेका सोरुमहरूमा देखिएको छ। गाडीका सोरुमहरू रित्तिँदै जान थालेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष अञ्जन श्रेष्ठले अटोलोनमा गरिएको कडाइका कारण सवारी आयातकर्ताहरूले प्यासेन्जर भेहिकल ल्याउन नसकेको र सोरुमहरू खाली हुँदै गएको बताउनुभयो। वीरगञ्ज भन्सारमा मात्र भारत तथा तेस्रो मुलुकबाट आयात गरिएका करिब 200 कार, जीप र भ्यान थन्किएका छन्। आयातकर्ताले लगानीको अभावमा जाँचपास नगराउँदा सवारी साधन भन्सारमा रोकिएका हुन्। सवारी साधन भन्सारमा रोकिँदा त्यसको असर राजस्वमा परेको छ। देशकै सबैभन्दा ठूलो वीरगञ्ज भन्सारको राजस्व माघ महिनामा लक्ष्यभन्दा 7% घटेको छ। चीनले जुरेको पहिरो र भूकम्पका कारण क्षतिग्रस्त भएको अरनिको राजमार्ग मर्मत सम्भार गरेर सरकारलाई हस्तान्तरण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शुक्रबार एक समारोहबीच चीनले अरनिको राजमार्ग सरकारलाई हस्तान्तरण गरेको हो। चिनिया राजदूत यु हङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव धनबहादुर तामाङलाई मर्मत सम्भार सम्पन्न भएको कागज हस्तान्तरण गर्नुभयो।
2071 सालको साउन महिनामा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो र 2072 को वैशाखमा गएको भूकम्पका कारण अरनिको राजमार्ग क्षतिग्रस्त भएको थियो। सरकारको आग्रहमा चीनले आफै डिजाइन तथा लागत अनुमान गरी अरनिको राजमार्ग मर्मत गरिदिएको हो। अरनिको राजमार्ग 57 वर्ष पहिले चीनकै अनुदान सहयोगमा निर्माण भएको हो। नेपाल स्टक एक्सचेन्जमा यो साता सेयरको कारोबारमा गिरावट आएको छ। यो साता सेयरको कारोबार रकममा 44.2% गिरावट आएको हो। अघिल्लो साता 2 अर्ब 74 करोड 74 लाख 56 हजार रुपैयाँको सेयर किनबेच भएकामा यो साता कारोबार रकम 1 अर्ब 53 करोड 31 लाख 64 हजार रुपैयाँमा सीमित भएको छ। सेयरको किनबेच कम हुँदा कारोबार रकम उल्लेख्य घटेको हो। यो साता 150 कम्पनीका 33,20,530 किता सेयर खरिद बिक्री भएका छन्। अघिल्लो साता यो सङ्ख्या 62,34,350 थियो। साताको नेप्से परिसूचक भने पहिलो दिनको तुलनामा 16.4 अङ्कले बढेर अन्तिम दिन 1329.41 अङ्कमा पुगेको छ। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 195.77 अङ्कले बढेको छ। जलविद्युत समूहको परिसूचक 37.28 तथा वाणिज्य बैङ्क समूहको परिसूचक 11.86 अङ्कले उकालो लागेको छ। यो साता कारोबार भएका सेयर सङ्ख्या, कारोबार सङ्ख्या र कारोबार रकमका आधारमा कुमारी बैङ्क अग्रस्थानमा रहेको छ। यो साता 2360वटा कारोबारबाट कुमारी बैङ्कका 4,09,000 किता सेयर 21 करोड 9 लाख 40 हजार रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल लगानी सम्मेलनमा 14 खर्ब 60 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता, चीनले मात्र 8 खर्ब 96 अर्ब लगानी गर्ने। नेसनल ट्रेडिङको स्वामित्वमा रहेको जग्गा व्यक्ति वा निजी संस्थालाई नबेच्न लेखा समितिको निर्देशन, संस्थाको हित विपरीत जग्गा लिजमा दिने तत्कालीन सञ्चालकसँग स्पष्टीकरण लिइने। र राष्ट्र बैंकले कर्जामा कडाई गरेपछि सवारी साधनको बिक्री 2/3 घट्यो, 3000 सवारी साधन रक्सौलमा रोकिए। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।